सुकुम्बासीलाई भत्काएको होइन, डोजर चलाएको होइन, सुकुम्बासीको भाग्य बनाएको प्रधानमन्त्रीले। सुकुम्बासीहरूको लागि एउटा सौभाग्य हो। एउटा नेपाली नागरिक बनाएर, सब सुसम्पन्न नागरिक बनाएर त्यसको भोट लिएर नेता बन्नु सक्नुपर्छ भनेदेखि यो जेनजी आन्दोलनले जस्तो प्रकारको चेन्जेसहरू ल्याएको थियो, अहिले त्यो आन्दोलनको प्रभावबाट जो सरकार बनाएको छ वालेन सरकार, त्यसले जुन काम गर्दै गएको छ म खुस छु।
हजुर। हो। हो। कस्तो लाग्दैछ आमा यो वालेन सरकार?
मलाई वालेन सरकारको काम एकदम मन परेको छ बाबु। केही गर्ने मान्छेले यस्तै रफ्तारमा काम गरेर जानुपर्छ। यस कारणले वालेन सरकारले जो गरिराखेको छ, पहिले त मन्त्री बन्नुभन्दा पहिले 100 नम्बरको नम्बर निकालेर म यो पहिले यो 100वटा काम गर्छु भनेको छ।
हो। हो।
अहिले त्यो प्रधानमन्त्री बनेपछि पनि वालेन सरकार जो प्रधानमन्त्री बन्यो नि बाबु, यो रफ्तार नै, यो ढङ्ग, यो ढाँचा नै तपाईँ हाम्रो लागि नयाँ हो।
हजुर।
एउटा मेयर
हजुर हो।
35-36 वर्षको केटो, यहाँ हामीले त देखिराखेको 2007 सालदेखिको सङ्घर्ष गरेर आएका दल खोलेका मान्छेहरू त्यस्ता प्रधानमन्त्री भएका देखेका, न तितो न गुलियो न अमिलो त्यस्ता काम गरिराखेका थिए
हो। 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 हो।
भनेदेखि अहिले जो वालेन सरकार आएर जो काम गरिराखेको छ
एकदमै राम्रो छ हैन यो काम?
मलाई चाहिँ मन परेको छ।
मन।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला।